रोटरी क्लब अफ दरबारमार्गले शुक्रबार सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको भोटेचौर स्थित श्री सरस्वती उच्च माध्यमिक विद्यालय र जैसी गाउँ स्थित जाल्पा माध्यमिक विद्यालयका करिब 400 जना विद्यार्थीलाई विविध शैक्षिक सामग्री हस्तान्तरण गरेको छ। क्लबका पदाधिकारी, स्थानीय तहका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यहरूको उपस्थितिमा विद्यार्थीहरूलाई सो सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रममा क्लबका तर्फबाट मन्तव्य राख्दै क्लबका पूर्व अध्यक्ष तथा वर्तमान अध्यक्षले स्टेसनरी हस्तान्तरण कार्यक्रम भेटघाट तथा चिन्जानका सन्दर्भमा गरिएको सानो सम्झनाको कार्यक्रम भएको बताएका थिए। आगामी दिनमा विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालयको वस्तुगत आवश्यकता अध्ययन पश्चात अन्य विशेष खालका कार्यक्रमका लागि क्लबले पहल कदमी लिने धारणा समेत उनीहरूले सो हस्तान्तरण कार्यक्रममा राखेका थिए। आजको कार्यक्रम सुरुवात हो। आगामी दिनमा विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि हामी सहकार्य गर्न तयार छौं, क्लबका पूर्व अध्यक्ष शकुन्तराज अर्यालले बताए। विद्यालयमा प्रविधिकरण लगायत अन्य आवश्यक कार्यक्रमका बारेमा सघन रूपमा अध्ययन पश्चात सहकार्यका सम्भावनाबारे अगाडि बढाउँला क्लबका अध्यक्ष गोकुल थापाले भने। कार्यक्रममा क्लबका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद बराल, पूर्व अध्यक्षहरू शकुन्तराज अर्याल, होमनाथ चौलागाई, रविन्द्र राज जोशी, वर्तमान अध्यक्ष गोकुल थापा, क्लबका बोर्ड सदस्य तथा अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। यसैबीच क्लबले शुक्रबार भक्तपुरको चाँगु नारायण नगरपालिका वडा नम्बर 2 दुवाकोटको केएमसी चोकमा अन्य संस्थासँग मिलेर संयुक्त रक्तदान कार्यक्रमको समेत आयोजना गरेको छ। सो रक्तदान कार्यक्रममा क्लबका अध्यक्ष गोकुल थापासहित 48 जनाले रक्तदान गरेका थिए।